एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको समाचार सुरु गर्नु अघि प्रमुख खबर शीर्षकहरू। निर्वाचन क्षेत्र निर्धारण अन्तिम चरणमा। थापा भन्छन् भ्रष्टाचारीले उम्मेद्वार बन्न पाउँदैनन्। चिनियाले पनि नेपाली नागरिकता लिन थाले। सेनालाई सुनौलो इतिहास रच्ने अवसर। डोल्पावासीको चामल काठमाडौँमा थन्कियो, घाँस बाँसकै समस्या। उच्च सतर्कता। ओलम्पिकमा सांस्कृतिक कार्यक्रम आयोजना गरिने। धर्मगुरु रहिमलाई 10 वर्ष जेल सजाय र उत्तर कोरिया विश्व समुदायबाट एक्लिने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन क्षेत्र निर्धारण गर्न गठित निर्वाचन क्षेत्र निर्धारण आयोगले आफ्नो काम अन्तिम चरणमा पुर्याएको छ। 240वटा निर्वाचन क्षेत्रलाई घटाएर 165मा सीमित पार्ने जिम्मा पाएको आयोगले काम लगभग सकेको जनाएको हो। यही मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। सोही निर्वाचनमा नयाँ निर्वाचन क्षेत्रहरू कार्यान्वयनमा आउनेछन्। प्रतिनिधि सभाका लागि एक निर्वाचन क्षेत्र भएको ठाउँमा प्रदेश सभाका लागि 2 निर्वाचन क्षेत्र हुनेछ। संविधान बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा पहिलो प्राथमिकता जनसङ्ख्या र दोस्रो प्राथमिकता भूगोललाई दिएको छ। यसो गर्दा जनसङ्ख्या नपुगेका जिल्लाहरूलाई कम्तीमा एक निर्वाचन क्षेत्र सुरक्षित गरिएको छ, जसको प्रत्यक्ष लाभ रुकुम जिल्लाले उठाएको छ। रुकुममा पर्याप्त जनसङ्ख्या नभए पनि सरकारले हालै दुई प्रदेशमा पारेको रुकुमका भूभागलाई छुट्टा छुट्टै जिल्लाको मान्यता दिएपछि रुकुममा 2 निर्वाचन क्षेत्र हुने भएको छ। त्यस्तै टुक्रिएको अर्को जिल्ला नवलपरासीमा दुवैतर्फ दुई दुई निर्वाचन क्षेत्र रहनेछन्। यस क्रममा काठमाडौँ उपत्यकामा भने निर्वाचन क्षेत्र घटेको छैन। जनसङ्ख्याका आधारमा पनि निर्वाचन क्षेत्र घटाउनु नपर्ने देखिएको हो। काठमाडौँमा 10, ललितपुरमा 3 र भक्तपुरमा 2 निर्वाचन क्षेत्र कायम रहेको छ। यसैबीच सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको सुझाव अनुसार बुधबार बसेको मन्त्री परिषद बैठकले मङ्सिर 10 र 21 गते निर्वाचन गर्ने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसभित्र निर्वाचन ऐनमा भ्रष्टाचारको अभियोग लागेर प्रमाणित भएका र सजाय भुक्तान गरेकाहरूले पनि उम्मेद्वार दिन पाउनुपर्ने दबाव बढिरहेका बेला कङ्ग्रेसका नेता गगन कुमार थापाले भ्रष्टाचारीलाई उम्मेद्वार बन्न दिने गरी विधेयक संशोधन हुन नदिने बताउनु भएको छ। उहाँले अदालतले तोकेको समय भुक्तान गरिसकेका भ्रष्टाचारीले उम्मेद्वार बन्न पाउनुपर्छ भन्ने पार्टीको कुनै आधिकारिक धारणा नरहेको पनि प्रश्न पार्नुभयो। संसदमा कुनै पनि विधेयक प्रस्तुत हुँदा त्यो विधेयकमाथि संशोधन हाल्ने सांसदहरूको वैयक्तिक अधिकार हो भन्दै थापाले भन्नुभयो, जति पनि सांसदले संशोधन हाल्नुभएको छ त्यो नितान्त व्यक्तिगत कुरा हो। नेपालमा भारतीय नागरिकहरूलाई नेपाली नागरिकता दिएका अनेक घटना सार्वजनिक हुन्छन्। कृत्य गरेर त्यसरी नागरिकता दिनेहरूलाई कारवाही पनि भइरहेको छ। तर भारतीयले मात्रै होइन, अब चिनिया नागरिकले पनि नेपाली नागरिकता लिन थालेको खुलेको छ। समाचार अनुसार कृत्य गरी चिनिया नागरिकलाई नेपाली नागरिकता बनाइदिने एकजनालाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 11 का 45 वर्षीय वाङ दोर्जे लामाले कृत्य गरी चिनिया नागरिकलाई नेपाली नागरिकता बनाइदिएका हुन्। चिनियालाई नेपाली नागरिकता बनाइदिएपछि फरार रहेका उनलाई बुधबार इलाका प्रहरी कार्यालय मेलम्चीको प्रहरी टोलीले पक्राउ गरेको हो। जिल्ला अदालत चौताराबाट कृत्य नागरिकता बनाउन सहयोग गरेको भन्दै 2070 मङ्सिर 11 गतेको फैसलाले 2 वर्ष 11 महिना 8 दिन कैद र रु 50,000 जरिवाना सुनाएको थियो। त्यसयता उनी फरार थिए। मुलुकको भौतिक पूर्वाधार विकासमा ठूलो योगदान दिइरहेको नेपाली सेनाको जिम्मामा अहिले तराई काठमाडौँ जोड्ने द्रुत मार्गको जिम्मेवारी थपिएको छ। ट्र्याक खोल्ने काम सम्पन्न गरेको सेनाले यो मार्ग समयमै सम्पन्न गरेर मुलुकको विकासमा नयाँ इतिहास रच्ने मौका पनि पाएको छ र सुनौलो इतिहास रच्ने अवसर र ठूलो चुनौतीका रूपमा पनि सेनाले यसलाई लिएको छ। काठमाडौँ उपत्यकालाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो 76.2 किलोमिटरको राष्ट्रिय गौरवको यो आयोजना निर्माणलाई सेनाले सबैभन्दा उच्च महत्त्व दिएर काम अघि बढाएको छ। 4 वर्ष अवधिमा सम्पन्न गर्ने लक्ष्य राखेको यो आयोजनाको निर्माण लागत रु 1 खरब 22 अर्ब रुपियाँ अनुमान गरिएको छ। द्रुत मार्ग 25 मिटर चौडाइको हुनेछ। चालु आबको बजेटमा सरकारले यो द्रुतमार्ग निर्माणमा रु 10 अर्ब 13 करोड विनियोजन गरेको छ। सडक निर्माणका लागि नेपाली सेनाले 10 स्थानमा कम्तीमा पनि प्रत्येक क्याम्पमा 100 जना प्राविधिक जनशक्ति र आवश्यक उपकरणसहित सेना तैनात कार्य सुरु गरिसकेको छ। देश विदेशबाट बाढी पीडितका लागि राहत र सहयोग सङ्कलन भइरहेको अनि वितरण पनि भइरहेको समाचारहरू सार्वजनिक भइरहे पनि मोरङका बाढी पीडितले भोकभोकै पालमुनि जागरामा बसेर रात काट्नु परेको छ। आएका राहत कता गए कसैलाई अत्तो पत्तो छैन। सरकारी संयन्त्र सबैको घर घरमा राहत पुर्याए भनिरहेको छ। बाढी पीडितलाई आवास र खानपिनको व्यवस्था गर्न सरकारले प्रति व्यक्ति दैनिक रु 70 रुपियाँ प्रदान पनि गरेको छ। तर विराटनगर 7 का बाढी पीडित अहिले पनि त्यस्तो सेवाबाट वञ्चित छन्।
सामान्य त्रिपालको भरमा बसेका र बर्सात भएको समयमा रात बिताउन जागराम नै बस्नुपर्ने बाध्यता उनीहरूको छ। बाढीका कारण विस्थापित भएकालाई फेरि पटक पटक पर्ने पानीले अझ त्रसित बनाउँछ। तर राहतको काम प्रचारमा जति भएको छ व्यवहारमा नभएको उनीहरूको गुनासो छ। खाद्य समस्या भोगिरहेको हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रका बासिन्दाले 2 वर्षदेखि सहुलियतको चामल र नुन खान पाएका छैनन्। विगतका वर्षमा सरकारले उपल्लो डोल्पाको से फोक्सुन्डो, छार्का ताङसोङ र डोल्पो बुद्ध गाउँपालिकाका बासिन्दाका लागि सहुलियतको चामल, नुन लगायत खाद्यान्न उपलब्ध गराउँदै आएको थियो। तर केरुङ नाका विवाद भएपछि उपल्लो डोल्पाका बासिन्दाका लागि सरकारले उपलब्ध गराउँदै आएको चामल 2 वर्षदेखि काठमाडौँमै थन्किएको छ। उपल्लो डोल्पाको लागि छुट्याइएको 6800 क्विन्टल चामल र 3000 क्विन्टल नुन काठमाडौँको गोदाममा थन्किएको हो। खाद्यान्न सङ्कटको मार खेपिरहेको उपल्लो डोल्पाका 2 वर्षदेखि अनुदान चामल र नुन नजाँदा ती क्षेत्रका वासीहरू मर्कामा परेका छन्। अवैध रूपमा रुपैयाँ ओसार पसार हुन्डी कारोबार गर्नेहरूमाथि अहिलेसम्मको ठूलो बिगो दाबीसहितको मुद्दा दायर गरिएको छ। राजस्व अनुसन्धान विभागले 4 अर्ब 14 करोडको बिगो दाबीसहित जिल्ला अदालत काठमाडौँमा सोमबार मुद्दा दायर गरेको हो। विभागले दलबहादुर पुन, लवकुमार नेपाल, मिलिमा थामी राई, राजेन्द्र गुरुङ, विद्यादेवी गुरुङ, मिलन गुरुङ र धरम गुरुङ विरुद्ध मुद्दा दायर भएको जनाएको छ। राजस्व अनुसन्धान विभागले करिब 1 वर्षको अध्ययनपछि उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो। 1.5 वर्ष अघि काठमाडौँ प्रहरीले सुन्धाराको जेबो ट्राभल्समा छापामारी 12 लाख रुपियाँ विदेश पठाउन लागेको हुन्डी रकम जफत गरेको थियो। हुन्डीसहित उक्त कम्पनीबाट कामदार दलबहादुर पुन र लवकुमार नेपाललाई पक्राउ गरिएको थियो। तत्कालीन समयमा प्रहरीले छापा मार्दा ट्राभल्सबाट राजेन्द्र गुरुङ र विद्यादेवी गुरुङको नाममा काटिएको 50 लाखको चेक पनि जफत गरेको थियो। विभागले ट्राभल्सको डाटा एन्ट्री गर्ने कम्प्युटर जफत गरेर अध्ययन गरेको थियो। उक्त कम्प्युटरको 4.5 महिनाको डाटा एन्ट्रीमा 4 अर्ब रुपियाँको हुन्डी रकम देखिएको थियो। विभागले निर्देशक रामप्रसाद रेग्मीलाई अनुसन्धान अधिकृत तोकेर अध्ययन अघि बढाएको थियो। विभागका अनुसार यो अहिलेसम्मकै ठूलो रकमको दावी गरिएको मुद्दा हो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब सन्दर्भ जापानको र जापान सन्दर्भमा उत्तर कोरियाली क्षेप्यास्त्र प्रक्षेपणको। उत्तर कोरियाले जापानको होक्काइदोको आकाशमाथिबाट क्षेप्यास्त्र प्रक्षेपण गरेपछि जापानमा उच्च सतर्कता कायम गरिएको छ। मङ्गलबार बिहानै होक्काइदोको सम्पूर्ण रेल स्टेसनहरूमा सेवा स्थगित गर्न सूचना जारी गरिएको थियो। करिब 2 मिलियन यात्रुको यात्रा क्षेप्यास्त्र प्रक्षेपणका कारण स्थगित भएको थियो। सापोरा सबवेका प्रवक्ताले दिएको जानकारी अनुसार केही यात्रीहरूले सबवे स्टेसनमै आश्रय लिएका थिए भने अन्यसँग केही विकल्प नहुँदा क्षेप्यास्त्र प्रक्षेपण भएको दक्षिणी होक्काइदो हुँदै आफ्नो निर्धारित कार्यतालिकामा जान बाध्य भएका थिए। एक स्थानीय माछापालक हिरोयुकी इवाफुनेले यस्तो घटना कहिल्यै नभएको र यसबाट आफू आश्चर्यचकित भएको बताए। उनले भने, सबैले यस्तै अनुभव गरे र त्यस्तो अवस्थामा भाग्न वा लुक्न पनि कहाँ जाने। क्षेप्यास्त्र प्रक्षेपण भएको स्थानबाट 700 किमी पर टोकियोमा पनि रेल सेवा केही समयका लागि स्थगित भएको थियो। टोकियोमा बुलेट ट्रेन स्थगन भएपछि जापानी आकाशमा उत्तर कोरियाली क्षेप्यास्त्र प्रक्षेपित भएको घोषणा गरिएको थियो। साथै यो निकै खतरापूर्ण अवस्था भएको र सबैलाई सुरक्षित स्थान अथवा रेलभित्रै आश्रय लिन भनिएको थियो। यो घटनापछि जापानले सुरक्षा सतर्कता उच्च बनाएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक पनि आह्वान गरेको छ। सन् 2018, 2020 र 2022 को ओलम्पिक र प्यारा ओलम्पिक्सको अवसरमा पूर्व एसियाली सांस्कृतिक अभिवृद्धि गर्न जापान, चीन र दक्षिण कोरियाका संस्कृति मन्त्रीहरूले सांस्कृतिक कार्यक्रम आयोजना गर्ने निर्णय गरेका छन्। क्योटोमा भएको बैठकमा आपसी समता र अभिवृद्धि गर्ने उद्देश्य लिएर पूर्वी एसियाका 15 सांस्कृतिक सहरहरूमा विज्ञहरूको टोली खटाउने विषयमा पनि सहमति भएको छ। 2018मा प्योङच्याङमा आयोजना हुने शीतकालीन ओलम्पिक, 2020 को ग्रीष्मकालीन टोकियो ओलम्पिक र 2022मा बेजिङमा हुने शीतकालीन ओलम्पिकसँगको सहकार्यमा पूर्वी एसियाली सांस्कृतिक प्रवर्धन गर्ने लक्ष्य मन्त्रीहरूले लिएका छन्। यस वर्षको सांस्कृतिक कार्यक्रमका लागि चीनको चाङसा, दक्षिण कोरियाको डाइगु र जापानको कानाजावा सहर चयन गरिएका छन्। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा सन्दर्भ उत्तर कोरिया र अमेरिकाको। उत्तर कोरियाले जापानी सामुद्रिक क्षेत्र हुँदै मङ्गलबार बिहानै ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब सबै विकल्प खुला रहेको बताउनु भएको छ।
व्हाइट हाउसले मंगलबार जारी गरेको वक्तव्यमा तर्साउने र अस्थिरता निम्त्याउने कार्यले उत्तर कोरियाली सरकार यस क्षेत्र र समग्र विश्व समुदायबाट एक्लिने गतिविधि बाहेक केही नभएको र यससँगै उत्तर कोरियाका विरुद्ध अब सबै विकल्प खुला रहेको बताइएको छ। यसबीच राष्ट्रसङ्घका लागि उत्तर कोरियाली राजदूत हान ताई सोङले प्योङयाङको जापानी आकाशको बाटो समुद्रमा गरिएको क्षेप्यास्त्र प्रक्षेपण कोरियाली प्रायद्वीपमा अमेरिकी हस्तक्षेप विरुद्धको कडा प्रतिकारको उपाय भएको बताएका छन्। एक भारतीय अदालतले सोमबार डेरा सच्चा सौदा समूहका आध्यात्मिक नेता गुरमित राम रहिम सिंहलाई 10 वर्ष जेल सजाय तोकेको छ। 50 वर्षीय राम रहिममाथि आफ्नै भक्तमाथि बलात्कार गरेको आरोपमा उक्त जेल सजाय तोकेको हो। गत शुक्रबार अदालतले धर्मगुरु राम रहिमलाई बलात्कार मुद्दामा दोषी ठहर गरे पनि उनलाई के सजाय हुने विषयमा फैसला गरेको थिएन। हरियाणाको उक्त अदालतले राम रहिमबाट पीडित बनेकी महिलाहरूको आरोपको पक्षमा वकालत गरेका कानुन व्यवसायी बायन्सले अभियुक्तमाथि थप सजाय हुनुपर्ने बताउनु भएको थियो। उहाँले भारतीय सङ्घीय अदालतलाई धार्मिक नेता रहिममाथि लागेको दर्जनौं अन्य मुद्दामाथि पनि अनुसन्धान सुरु गर्न अनुरोध गरेको बताउनुभयो। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। निर्वाचन क्षेत्र निर्धारण अन्तिम चरणमा। थापा भन्छन् भ्रष्टाचारीले उम्मेद्वार बन्न पाउँदैनन्। चिनीयाले पनि नेपाली नागरिकता लिन थाले। सेनालाई सुनौलो इतिहास रच्ने अवसर। डोल्पावासीको चामल काठमाडौँमा थन्कियो, घाँस बाँसकै समस्या। उच्च सतर्कता। ओलम्पिकमा सांस्कृतिक कार्यक्रम आयोजना गरिने। धर्मगुरु रहिमलाई 10 वर्ष जेल सजाय र उत्तर कोरिया विश्व समुदायबाट एक्लिने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हस् त, प्रमुख समाचार शीर्षकपछि भिजन समाचारबाट म प्रस्तोतासँगै प्राविधिक पुष्प राई, ध्रुव जोशी र अर्जुन बराललाई बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।